ल आऊ त। उहाँहरूलाई चिन्छ कोहीलाई?
नहीं।
कोहीलाई चिन्छ?
नहीं।
कोही होला तिम्रो मान्छे कोही हो कि यसो गेस गरेर थाहा छ भने अलि आऊ त, कोही हुनुपर्छ। तिमीलाई केही थाहा छैन। अलि आउनु न हो र, आउनुहोस्। चिन्दैन है।
त सानै थिइन्, म त
दिदीले देखेको छैन, मैले चाहिँ देखेँ।
हजुरहरू को?
उहिले बिहे गरेर आएको। मेरो बहिनी दाईको छोरी अनुहार दाईको जस्तै छ, हेर्नु न।
हजुरको आफ्नै दाइ?
आफ्नै दाई साइल दाई, आफ्नै साइल दाईको छोरी।
ए आफ्नै सानो दाइको छोरी?
मेरो 5वटा दाजुभाइ, दाइ चाहिँ बित्नुभयो, अरू हुनुहुन्छ।
ए उनको बुवा चाहिँ बित्नुभयो?
भाइ बित्नुभयो दाइ चाहिँ, भाइ एउटा, 4वटा दाईहरू मेरो। म कान्छी छोरी, आफ्नै भए दाइ नि
ए हजुर भनेपछि आफ्नै भँदैन तिम्रो फुपू दिदी।
साइलाको छोरी
साइल दाई छोरी यस्तै थियो अनुहार, हेर्नु न बुवाको जस्तै रहेछ। भाउजूको चाहिँ अलि अर्कै थियो, मैले देखाएको थिएँ, काठमाडौँ हुनुहुन्थ्यो कोठामा, म यताबाट गएर नि बसेको थिएँ।
कति वर्ष भयो यिनीहरू हराएको यसरी, केही थाहा छ?
कति महिनाकी थिइन् लिएर आउँदा, म त बिहा गरेर पहिल्यै यता चितवनमै आइहालेँ।
साढे 3 महिना
2-3 महिनामा लिएर आउनुभयो होला भाउजूले, मैले देखाएको थिएँ। तर देख्न चाहिँ बहिनी सानै थिइन् यी चाहिँ, अर्की बहिनी चाहिँ अलि ठुली थिइन्।
त्यही त, अलि त अब ल नागरिकता नबनेर, केही पनि नबनेर, परिचय नबनेर बिजोग
हेर्नु त आफ्नो यत्रो मान्छे भई भई यसरी हराएर थाहा भएन हामीलाई सर। हामीले काठमाडौँतिर त खोजे, बहिनीहरूले दाईहरूले सबैले यी कहाँ छन् होला भन्ने त थियो, भाउजू नै हुनुहुन्छ होला भन्ने थियो हामीलाई त।
छ होला भन्ने भएको थियो त, कतै छ होला जस्तो लाग्थ्यो। मम्मी हुनुहुन्न है? मम्मी त हुनुहुन्न नि।
नहीं।
यस्तो हराएर कहाँ गइन् होला भनेर खोज्यौँ काठमाडौँतिर, यतातिर त हामीलाई सम्पर्कै थिएन।
फुपू दिदी कतिजना हुनुहुन्छ थाहा थियो?
हजुर,
उहाँ चाहिँ तिम्रो आफ्नै फुपू,
कान्छी फुपू,
कान्छी बुबु दिदी, म 3टा दिदीबहिनी 5वटा
कान्छी फुपू।
बुबाको कान्छी बहिनी,
दाजुभाइ हाम्रो।
बुवा, तिम्रो बुवाको कान्छी बहिनी।
अनि दाइले काठमाडौँमा बिहे गर्नुभयो उहाँको मम्मीलाई।
किन?
अनि अर्को एउटा बहिनी पनि छिन्।
जे जे भयो योभन्दा अहिले दुःख भएन, अबको जिन्दगी राम्रो हुन्छ।
अब सुख हुन्छ, परिवार भेट्यौ तिमीले, एकदम राम्रो भयो।
नरौँ नरौँ नरौँ।
हामी यस्तो असल परिवार छौँ, हामीले त नथाहा पाएर पो त नानी दिदीको असल बिहा गरेर 2 वर्ष भयो, सबै दिदीहरू बिहा गरे। एउटा बहिनी छिन्, एउटा भाइ छन् सानो, एउटा भाइ दाइ बितिहाल्नुभयो, यस्तै छ।
ल ल ल नजिक भएर बस्दिनु त। ल हो अङ्कल, हो तर
अब नरौ, अब जिन्दगी त्यही त म लिनै आएको, ल हजुरले पठाउनुहुन्छ कि भनेर आज अस्ति नै आएको थिएँ म,
आफ्नो दिदी आउनु भएको त खबर गरी लिनै आउनुभयो होइन? पठाउँछु। एक दिन मलाई आएर पनि भेट्न जानुभयो, अनि मैले भनेको थिएँ नि त भेटाउनु भएको छ है, तिम्रो मान्छेहरू भेटाउनु भएको छ भने।
अस्ति आएको थिएँ नि म। त्यही दिन उति उहाँले हेर्नुभयो, चिया खाँदा खाँदै भेट भयो भने
मैले सेयर गरेँ
चिनिहाल्नुभयो हजुरले?
चिनिहाल्नु भयो। लौ न साइलाको छोरी आउन छिटो भन्नु, म त बाहिर गएको थिएँ धारामा चिया खानिदिएर लौ न यस्तो रहेछ भनेर हतार हतारले।
नाउँ भनेपछि रुँदा त अब सानै थियो। पहिला सबभन्दा पहिला कान्छो सालालाई सेयर गरेँ मैले, अनि कान्छो सालालाई गरिसकेपछि माइली जेठानीलाई सेयर गरेँ, माइली जेठानीलाई गरिसकेपछि उसको आफ्नै जेठी
अनि मेनुको बहिनीलाई बिहे सेयर गर्नु अनि
ए
दिदीलाई सेयर गरेँ। हो र भन्ने हो नि, यस्तो यस्तो छ हेर्दा भने अनि मैले त्यो फोटो पनि सेन्ड गरेँ सबै सँगै।
धन्यवाद।
सबैलाई लौ देखाइदिनु भने।
हजुरहरूको शुभ नाम?
मेरो नारायण प्रसाद गौतम, मेरो भण्डारा डडुवा चेतन।
हजुरको घर? दिदी हजुरको शुभ नाम?
मेरो चित्रमाया गौतम।
हजुर श्रीमान श्रीमती।
हजुर
आज एउटा असल परिवार, एउटा इमान्दार परिवार, वर्षौँपछि हराएको आफ्नो परिवारको सदस्य हाम्रो है भन्न आउनु भएको छ।
हो नि, उही दिन अनि हतार हतारले हामी कति खुसी लाग्यो, पहिला माम खान भात बोकेर पनि खानु मन लागेन, आएको थियो
यही नै ठुलो कुरा हो। आज एउटा यही ठुलो सम्पत्ति यही नै हो। आज उहाँहरू त आएर जानुभयो, मलाई यसरी पहिला भेट्नै आउनुभयो। नानी बर्दघाट गएकी थिइन् र मैले चाहिँ बिचमा भेट भएन, अनि हिजो अस्ति नै बोलाउँछु भनेको थिएँ, फेरि व्यस्त भएर सम्भव भएन। आज आउनु भएको छ, एकदमै सम्मान। आज आफ्नो छोरी चेली भेट्नु भएको छ, वर्षौँपछि आफ्नो छोरी चेली भेट्नु भएको छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। हो नि, यस्तो हामीले पायौँ आज, किन रोको, अब किन रोको, अब त भेटिहाल्यो, जति दुःख पाउनु पायौ तिमीले।
रुने होइन, किन रोइरह्यो यो मान्छे? अब खुसी।
तपाईँलाई धेरै धेरै धन्यवाद, यस्तो पुण्य काम गर्नु, तपाईँलाई अझै पनि हौसला मिलोस्, भगवान्ले रक्षा गर्नु, हामीले सधैँभरि आशीर्वाद दिइरहेछौँ, यस्तै मिलोस्, यस्तै मान्छेहरू अरू पनि जन्मिन पर्छ, अर्जुन भुसाल जस्तो एकजना मात्रै भएर हुँदैन कि।
हस्, धन्यवाद छ हजुरहरूलाई। हजुरहरूको यो मायाले हो। केही भन्न मन छ? बिचरा यो बहिनी त मैले हेर्दै माया लाग्यो। सुरुको दिन आयो सानी,
त्यही भने तपाईँले यहाँ देखाउनु बित्तिकै कति पिर लाग्यो, अथवा नि पढ्न पाइनन्, त्यही हामी जस्तै भयो नि,
अरूका घर हुर्किएँ, अरूको घर काम गरेँ भनिन्, मन एकदमै भक्काने नै
शब्दानमा माइली दिदीको ठेक छ हुबहु छ, तपाईँ त्यहाँ गएपछि
यहाँ नभए नि हामीले नपढेर नि खान्छौँ नि।
हो।
देख्छ
हाम्रो कमल दिदी जस्तै छिन् कि,
उहाँहरूको दिदी बहिनीमा ठ्याक्कै माइली दिदीको छोरी ठ्याक्कै
कमल माइली ची छोरी, दाइकै माइली छोरी के उतापट्टिको, एकै यस्तै छिन्।
ए ए
अनुहार
आफ्नै फुपू दिदी भेट्न पायो, आफ्नो दिदी भिनाजु।
भण्डारा हाम्रो घर,
भण्डारा यहीँ हो। भण्डारा त थाहा छ नि? भण्डारा थाहा छ।
दाइ ज्वरो आएर बित्नुभयो,
आफ्नै फुपू दिदी भनेपछि आफ्नो बाबाको बहिनी, कान्छी
कान्छी बहिनी
कान्छी बहिनी म,
बहिनी। बुवा त बित्नु भएछ, बुवा हुनुहुन्न रे, मम्मी पनि बित्नु हो, तिम्रो दिदी पनि हुनुहुन्छ रे।
दाइ बित्नुभयो।
आफ्नै तिम्रो आमा दुईवटा आमा हो र? हो, दुईवटा आमा मध्येबाट तिमीहरूको दुईवटा दिदी बहिनी अरे हो भन्ने सुनेको छु मैले।
हो हो हो,
हो, तिम्रो दिदी कि बहिनी? यिनको दिदी कि बहिनी?
दिदी दिदी ए कान्छी भएर त अनि मम्मीले लिएर हिँड्यो नि त, अर्की त वहीँ छोड्यो दाइ भएर, उसले त पढी लेखी राम्रो छ, कस्तो राम्रो छ, लिएर भाइ त्यहीँ आएर बसेको छ नि,
दिदी पनि हुनुहुन्छ अरे। ए अङ्कलहरू हुनुहुन्छ अरे, सबैजना हामी परिचय बनाइदिन्छ भनेर भन्नुभएको छ।
ब्याचलर पास गरेको दिदी।
ए ल अब आज गएर आज कतिखेर पुगिन्छ म सबैलाई भेटाउँछु।
हिजैबाट काठमाडौँ आएर परिचय बनाउने, वहीँ लिएर जाने, वहीँ राख्छु छोरीलाई भन्नुभएको।
कागजपत्र बनाएर ल्यायो अनि छोडिदिन्छु त्यहाँ, सबैलाई भेट्ने, अनि फेरि भण्डारा पनि आउने, उहाँहरूलाई पनि भेट्ने, आफ्नो बिना।
भाइहरू दिदी घर आउने, अब त कत्रो परिवारमा
अब तिमी एक्लो छैनौ, भोलि राम्रो काम गर्छु, कतै केही गर्छु भन्यो भने काम पनि व्यवस्थापन गरिदिन्छु मैले, टेन्सन नलिका।
बहिनीहरू भाइहरूले भनिसके जे गर्छु भने त्यही पाउँछिन्।
औ
अब बिहा गर्छौँ भने पनि के छोड्थेँ अब।
हेर न कति असल छ
अब बिहा गर्ने बेला भएको छोरीलाई मान्छे चाहिँ सानी, बहिनीहरू अर्कै अर्कै छ।
खुजुरी बिचरा।
अब बहिनी ठुली भइसकेछिन्। ए फुलको गुच्छा हामीले त कस्तो उहाँसित हामीले सबै भुलेछौँ हेर्नु त, देख्ने बित्तिकै हामीले खाता लिएर आएको थियौँ।
ए खदल, ल ल फुलले तिमीलाई केही भएन, केही भएन। ल यिनलाई गरिदिनु, हामीलाई पर्दैन।
सबभन्दा अरू
होइन पहिला यिनलाई फर्स्टमा यिनी
यो राज्यले गर्नुपर्ने खोज तलासीमा हाम्रो अर्जुन भुसाल सरले गर्नुभएको अहिले तपाईँलाई पहिलो यो श्रेय जान्छ।
वर्षौँपछि फेला परेको यिनलाई गर्नु पहिला यिनलाई गर्नु त।
यो चाहिँ अब यस्ता अनाथ बालबच्चाहरूको उद्धार गर्नुपर्ने
हस्
यस्तो गर्नु चाहिँ मन धेरै अब लाइन त लागिरहेछ।
छ, राज्यले गर्नुपर्ने, तपाईँले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ।
ल आउनु, अलि आउनु, यहाँ थोरै अलि अप्ठ्यारो भयो, यहाँनिर आउनु त। ल हाम्रो छोरी चेली एउटा बहिनीले आज 20औं वर्षपछि आफ्नो घर फेला पारेकी छन्।
मेरो साली नानी योभन्दा अगाडि जति दुःख पाए पनि अब परिवारको भेट भएको छ।
ल लिगा लिगा फुल लिगा, अब लगाइदिनु आफ्नै भिनाजु फुपाजु, फुपाजु भन्दा नि भिनाजु भन्दा सजिलो।
म आफ्नै फुपाजु, कान्छो फुपाजु,
भिनाजु भने नि हुन्छ हो भने दिदी भिनाजु भन्छन् उनीहरूले।
मैले नि घरमा आफ्नो फुपाजु भन्दिनँ कि दिदी भिनाजु हो। ल यो दाइले पनि दियो तिमीलाई लिगा।
तर भगवान्ले रक्षा गरून्।
हस् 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 हस्, धन्यवाद मेरो दिदी, मेरो भगवान्हरू, तपाईँहरू एउटा असल मानिस। हजुर सोचेको थियो त यसरी भेटौँला भनेर, अब हाँस्ने नि तिनीहरू।
ए अर्जुन भाइलाई ल,
हस् जय होस्, हस् हजुरहरूलाई धन्यवाद, यो हजुरहरूको माया हो। Thank you.
अब त किन रुनु, अब खुसी हुनु पऱ्यो। यस्तो उहाँलाई भेट्यौ त तिमी असलको हातमा परेछौ, आजसम्म राम्रो भएछ, आफू जे भए पनि राम्री रहेछौ, आजसम्म बसिछौ, त्यही त हेर्नु त।
होइन म व्यवस्थापन गरेर राम्रो बनाउँछु। ऊ त्यस्तै बहिनीलाई हेर, हामीले पहिला पनि त्यस्तै फेला परेको बहिनीलाई नागरिकता बनाएर आज फेरि पढाउने जिम्मा लिइदिउँ।
अब योभन्दा अगाडि जति दुःख पाए नि अब आमा बुबा दाजुभाइ सबै भेट्न पाउँछौ।
दुईवटा खाइ ल,
लाउनु के गर्दैन त
अब दुःख भयो भने योभन्दा अगाडि अब दुःख हुँदैन, फेरि टेन्सन नल्याऊ।
अब दुःख हुँदैन, जति दुःख पाउनु पायो।
अब दुःख पाउँदैन। राम्रो परिवार, यस्तो राम्रो परिवार, यदि इमान्दार परिवार, यो समयले कता पुऱ्याइदियो तिमीलाई।
अब त कहाँ पायो,
हेर त,
त्यो एउटा लेखन त हुन्छ कि सर, यस्तो हुनु भनेर।
हेर त अब हजुरहरूको परिवारभित्र यस्तो इज्जतदार परिवार, यति राम्रो परिवार, शिक्षित परिवार। ओहो, यिनीहरूलाई लगाइदिनु,
ल सबैलाई यसै गरी
हजुर होइन,
यिनीहरूलाई लगाइदिनु। धन्यवाद। हस् हस्, हजुरको शुभ नाम?
फलोस् फुलोस् के। मेरो ताराप्रसाद गौतम।
ताराप्रसाद गौतम आदरणीय अभिभावक हो।
देवर हुनुहुन्छ उहाँ, भिनाजु मान्छे भिनाजु।
यता यस्तो देखाइदिन आग्रह गर्छु, यस्ता असलका समाजका असल अभिभावकहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। आज आफ्नै छोरी चेली वर्षौँपछि हराएको यो पीडामा आज भेटिएको खुसीमा आउनु भएको छ। पहिला हराउँदा पीडा थियो, आज भेटिँदा खुसी हुनुहुन्छ।
कति पीडा थियो कहाँ थियो होला भनेर
एकदमै हजुरलाई पनि धन्यवाद। हस् हस्, खुसी लाग्यो। हुन्छ, यहीँ मिलेर बसौँ।
ल
केही भन्नुहुन्छ? ल भन्नुहोस्, थोरै सुनाइदिनुहोस् यो
होइन, अब यो चाहिँ अब लामो समयसम्म तपाईँले गर्नुभएका जति सेवाका यी फोटाहरू भित्तामा टाँस्नु भएको छ, यो राज्यले गर्नुपर्थ्यो। राज्य मन्दमस्त भएर राज्यले अभिभावकको जिम्मेवारी नगरेकोमा तपाईँले अभिभावकको जिम्मेवारी पुरा गर्नु भएको छ। त्यसमा धेरै धेरै तपाईँलाई शुभकामना। नगरपालिका, गाउँपालिका, अहिले सरकारले 3 तहको भनेको छ, केन्द्र, प्रदेश, स्थानीय। जसुकैको पनि बालबच्चा हराउँदा अति आवश्यक दुःख पर्छ बाबुआमालाई, सबभन्दा पिर पर्ने भनेको बाबुआमालाई।
कति पिर लाग्छ।
त्यो घडीमा मलमपट्टि लाउनु पर्ने स्थानीय सरकारले थियो, त्यो स्थानीय सरकारले पनि कानमा तेल हालेर मन्दमस्ती आँखा चिम्लेर निदाएको मूर्ति जस्तो भएर बसेको छ। त्यसमा तपाईँले दुःख परेका असहाय सडकमा हिँडेका बालबच्चाहरूलाई जसरी सेवा खान नपाउनेहरूलाई तपाईँले गर्नुभएको अलिकति राज्यको पनि ध्यान जानु पर्थ्यो।
खाना नपाउनेहरूलाई खाना दिनुभएको छ,
तपाईँले गरेको कर्महरूलाई हेरेर नगरेकोमा राज्यले नगर्ने काम तपाईँले गरेर तपाईँलाई धेरै धेरै
ठिकै छ, एउटा प्रयास। धन्यवाद।
धन्यवाद।
धन्यवाद छ।
नै छ एउटा
यस्तो कर्म सधैँभरि गर्नलाई मन लागिरहोस्, राम्रो होस्, उता प्रगति हुँदै जाओस्, भगवान्ले सबै कुरा रक्षा गरून्।
फलोस् फुलोस्, शुभ कर्म यत्तिकै हुँदै जाओस्। राज्यले तपाईँले जत्तिकै निर्वाह राज्यले पनि गरोस् भन्न चाहन्छु म चाहिँ।
हजुरहरू जस्ता असल अभिभावकहरू आउनु भएको छ,
छोराछोरीहरूलाई यस्तै अब एउटा छोरी जन्मेकी छिन्, यस्तै प्रेरणादायक, यस्तै छोरा जन्मेर यसै गरी गरेको हामीले देख्न पाऊँ।
एकदमै खुसी लाग्यो। अरूभन्दा पनि हजुरहरू अस्ति आउनुभयो, हजुरहरूको जुन मिठासपन बोली, एउटा अत्यन्तै जुन स्वभाव छ नि, यसको म प्रशंसक भएँ।
तपाईँहरूले
कति धेरै आउँदैनन्, ए छोरी रहेछ, ए बिहा गराइदिनु पर्ला, किन सम्पर्कमा आउने भन्ने पनि समाज देखाएको छु।
हुन्छ नि त,
कोही छोरा भेटेर पनि अंश दिनुपर्ने भनेर आउँदैनन्, दाजुभाइहरू आइदिन्नन्, त्यस्ता पनि देखाएको छु।
तपाईँले कतिले दाजु मेरो भन्ने भन्दै भनेन नि त्यो।
तर तपाईँहरू कतिको थाहा छ हो, जे होस् आज यिनलाई सुरुमै फोन गरेर हामी त यहीँ हो, हामी हौँ भनेर यहीँ आएर आज जुन तरिकाको व्यक्त गर्नुभयो, यही नै ठुलो कुरा हो। कसैले पनि आफ्नो मान्छे हराओस् भनेर चाहँदैन।
चाहँदैन
कोही विभिन्न कारणले सम्पर्कविहीन भयो होला, तर फेला परिसकेपछि देखिदेखि आइएन भने त्यो अपराध हो। सायद थाहा पाएँ त त्यहीबाट धन्यवाद दिँदैछु, त्यही थाहा पाएर त आइदिइहाल्नुभयो भन्ने हिसाबले हजुरहरूलाई धन्यवाद छ।
तपाईँले त हालेको फर्स्ट दिनमा पत्ता लगाइदिनु।
र अब तिम्रो चाहिँ बाँकी दिन राम्रो बन्छ, अब परिचय नागरिकता बन्छ, जन्मदाता बन्छ, सबै कुराहरू बन्छ। अब फुपू दिदी यहीँ हुनुहुन्छ, म काकाहरू, तिम्रो काकाहरू, तिम्रो अरू आफन्ती दिदीबहिनीहरू उता काठमाडौँमा हुनुहुन्छ, म आजै काठमाडौँ तिमीलाई लिएर जान्छु, आफै लिएर जान्छु, तिम्रा मान्छेहरूलाई भेटाउँछु, सबै कागजपत्र बनाइदिइसकेपछि तिम्रो मान्छेहरूको उहीँ छोडिदिन्छु।
दाईहरू
आउन मन लाग्यो आउन पायो, तर पछि आए पनि भयो।
पछि आउनु पायो है।
अहिले कागजपत्र काम गरिसकेपछि पुरा गरेर तिमीलाई यो हातमा कागज थमाइदिइसकेपछि मैले गर्न खोजेको एउटा प्रयास पनि सम्पन्न हुन्छ है। धेरै मानिसहरूलाई हामीले बाटोबाट फेला पारेर लर कागजपत्र बनाइरहेछौँ, कतिको कागजपत्र बनाइरहेछौँ। हुँदा हुँदा आज एउटा बहिनीलाई 7.5 लाखको स्कलरसिप दिएर पढाइदिउँ। ए ब्याचलरमा 7.5 लाख रुपियाँ खर्च गर्ने कुरा सामान्य पैसा हो र?
बहिनी यी पनि पढे बाँकी होइन नि त।
आज यिनी पनि बाटैमै अल्पत्र परेको 5 वर्षको बच्चा, आज यिनको नागरिकता बनाइदिएर परिवार भेटाइदिएर नागरिकता बनाएर अहिले पढाउने जिम्मेवार आजै गरेको काम हो यो फेरि बिहान। त्यस कारणले हजुरप्रति फेरि पनि मेरो तर्फबाट केही सपोर्ट गरेर हजुरलाई केही राम्रो हुने भए, दाइ म पढ्न त पाइनँ तर यस्तो काम गर्न सक्छु भन्ने भए, केही 1-2 वर्ष यो पढ्न पनि सक्छु होला, न त सिप सिक्छु, केही तालिम सिक्छु भन्नुहुन्छ भने त्यो तालिम सिक्ने कुरा जे भए पनि दाइ छ, तपाईँको लागि पनि हो यो दाइ, सबैको लागि हो। त्यस कारण आफ्नो दाइ सम्झिनुहोस्। अब तपाईँको दुःखका दिन गए, अब विगतलाई बिर्सिने हो। संसारमा प्रगति गरेका पनि दुःखबाट हुर्केका मान्छेहरूले प्रगति गरेका छन्, बुझ्नुभयो नि?
सुखबाट
गरिबीबाट हुर्केका मान्छेहरूले सफलता पाएका छन्। धनाढ्यका घरका मान्छे पनि कहीँ पुगेका छैनन् के। गरिबबाट झुप्रोबाट आएका मान्छेहरू, मेहनत गरेका, हिजो खान नपाएका मान्छेहरूले आज संसारलाई लिड गरेका छन्। त्यस कारणले वर्ल्डको एउटा स्टोरी नै त्यस्तो छ। आशा छ तिमी भोलि संसारले चिन्ने मान्छे बन्नेछौ उपासना है। अब आज तिनी होइन, यति राम्रो परिवार हुनुहुन्छ, यति शिक्षित अभिभावक हुनुहुन्छ, दिदी भिनाजु आफन्तीहरू हुनुहुन्छ, काका उहाँ कुरेर बस्नु भएको छ कतिखेर आउँछ भनेर, दिदीहरू कुरेर बस्नु भएको छ, अरू पनि कुरेर बस्नु भएको छ।
काका कुरी हिजोदेखि आउनुभयो।
त्यस कारण तिम्रो अब बाँकी दिन राम्रो बन्छ।
अरू ठुलो भाइहरूले फोन गर्नुहुन्छ, कहिले आउँछ भनेर।
अब असल छौ, अझै असल हुने होइन, मात्न चाहिँ जीवनभर पाइएन, यति हो।
हो, यसरी असल हुनु
तिमीलाई फेरि पनि मेरो तर्फबाट सम्मान। यो मैले लगाइरहेको खाता पनि तिमीलाई नै लगाइदिन्छु। जय होस्। यो खाता सबै जम्मा गरेर राख्ने, झोलामा पछि चाहिँ ल्याएर राख्नुपर्छ घरमा है, तिमी जहाँ बस्छौ त्यहीँ ल्याएर राख।
हो।
हस्, thank you. यो मानवीय, यो मानवता कर्मको क्रममा आज एउटा अर्को सफलताको नजिक छौँ। हजुरहरूलाई धन्यवाद, मनैदेखि सम्मान। अब हामी बहिनीलाई लिएर आज काठमाडौँ जाँदैछौँ। आशा छ यिनको थप परिचय बन्ने कुरामा पनि हामीले यसलाई सबै कुरा टुङ्गाउँछौँ। जय होस्। सबैलाई धन्यवाद। यो चौलागाई परिवारलाई धन्यवाद, उहाँहरूलाई धन्यवाद। सबैको राम्रो होस्, नेपालको राम्रो होस्, नेपालीको राम्रो होस्, प्यारे बहिनी हाम्रो उपासनाको राम्रो होस्। धन्यवाद, नमस्कार।